अहिलेका बुढा राजनीतिज्ञले पार्टी नछोडेको, कार्यकारी काम नछोडेको र हाम्रा पुराना पुस्ताले, हाम्रो समाजमा पुरानो पुस्ताले नयाँ पुस्तालाई मौका नदिएको पनि उस्तै लाग्छ। तपाईँले याद गर्नुभएको छैन, जसरी पार्टीमा बुढाहरूको हालिमुहाली छ, बुढाहरूले नयाँलाई गन्दै गन्दैनन्, टेर्दै टेर्दैनन्, मौकै दिँदैनन्। त्यसै गरी गाउँ समाजमा पनि, हाम्रो समाजमा पनि पुरानो पुस्ताले नयाँ पुस्तालाई विश्वासै गर्दैन। पुरानो पुस्ताले नयाँ पुस्तालाई विश्वास नगरिसकेपछि उनीहरूमाथि सम्पत्तिको पहुँच हुँदैन। हाम्रो प्रायः जसो भौतिक सम्पत्ति अथवा चाहिँ अचल सम्पत्ति रहन्छ, भौतिक सम्पत्ति अचल सम्पत्ति हुन्छ, सुन चाँदी गरगहना नगद कम नै हुन्छ मान्छेमा। हाम्रो मुख्य चाहिँ अचल सम्पत्ति नै हो, जग्गा जमिनै हो प्रायः जसो सबैको। घर हो कसै कसैको घर जग्गा जमिन। अब त्यो घर र जग्गा जमिनको पहुँच चाहिँ नयाँ पुस्तालाई हुँदैन। नयाँ पुस्तालाई नभइसकेपछि पुरानो पुस्ताले नयाँ पुस्तालाई त्यो प्रयोग गर्न नदिइसकेपछि नयाँ पुस्ताले कि त विदेशै जानु पर्यो कि चाहिँ त्योभन्दा अरू उपाय छैन जान्छ, कि केही नगरिकन बस्नु पर्यो, कि कुनै सरकारी जागिर अथवा अरू कुनै खालको जागिर खानु पर्यो। आफै व्यवसाय गरेर अन्टरप्रेनर भएर नयाँ कुरो सुरु गरौँ सिकौँ भन्ने मौकै रहँदै रहँदैन, किन भन्दा सम्पत्ति त छैन। नयाँ पुस्ताले विश्वासै नगर्ने, विश्वासै नगर्ने। अब कस्तो हुन्छ भने नयाँ पुस्तामा चाहिँ रिस्क लिने क्षमता धेरै हुन्छ यङहरूमा। म पनि 40 कटिसकेँ, म पनि बुढो भइसकेँ, तर जुन यङ हुन्छ नि 20, 22, 25, 18देखि उँभो 16, 18, 20, 22, 25, 30सम्म पनि रिस्क लिने क्षमता बढी हुन्छ। रिस्क बढी लियो भने मात्रै केही हासिल गर्न सकिन्छ। रिस्क लिने क्षमता मात्रै होइन, मेहनत गर्ने क्षमता पनि बढी हुन्छ। उनीहरूले रिस्क लिन सक्छन्, मेहनत गर्न सक्छन्, काम गर्न सक्छन् र आफूलाई प्रुभ गर्न सक्छन्। त्यसै गर्दा नयाँ व्यवसायहरू खोल्न सक्छन्, नयाँ खालको कामहरू गर्न सक्छन्, कृषिमा पनि नयाँ कामहरू गर्न सक्छन्, अन्य व्यवसाय नयाँ गर्न सक्छन्। तर उनीहरूसँग सम्पत्तिको पहुँच छैन। ब्याङ्कले पनि ऋण दिँदैन, ब्याङ्कले पनि ऋण दिँदैन जब धितो हुँदैन। धितो त त्यो अचल सम्पत्ति चाहियो, धन सम्पत्तिको लागि त सम्पत्तिको लागि सम्पत्ति नै चाहियो। अनि पुरानो पुस्तामा त्यो रहेको छ, पुरानो पुस्ताले नयाँ पुस्ताले विश्वास गर्दैन। होइन, जग्गा जमिन चाहिन्छ मलाई, बेच्न दिन्न अथवा बेच्ने पनि कुरो नगरौँ, अझै यसलाई चाहिँ धितो राख्न दिन्न नै भन्ने कुरो आउँछ। त्यसपछि नयाँ पुस्ताले केही गर्न सक्दैन, अनि के गर्नुभयो, विदेश जानु पर्यो। त्यसै गरी अहिलेका नेताहरूको पनि चरित्र त्यही थियो, त्यही समाज हो, त्यही मान्छे हुन्, त्यही खालको प्रवृत्ति हो, त्यही खालको साइकोलोजी त हो नि। अनि उनीहरू के गर्छन्, नयाँलाई हुँदैन हुँदैन, पार्टी सकाउँछन्, म मरेँ भने त काम छैन, म त नमरुन्जेलसम्म मै हुँ। त्यसै गरी चाहिँ घरमा पनि सम्पत्तिको अधिकार मरुन्जेलसम्म चाहिँ छोराछोरीमा आउँदैन, नयाँ पुस्तामा आउँदैन। अनि मरिसकेपछि मृत्यु दर्ता प्रमाणपत्र देखाएर मात्र अझ सम्पत्ति आउँछ। त्यो बेलासम्म उनीहरू पनि रिस्क जोनभन्दा बाहिर गइसकेका हुन्छन्, 40 कटिसकेका हुन्छन्, कोही 50 पुग्छन्, अनि फेरि रिस्क लिएर फेरि नयाँ काम गर्न सक्दैन। त्यसै गरी नयाँ पुस्तामा पनि त्यही छैन। अब गगन थापा, विश्वप्रकाश शर्मा जस्ता यङहरू, योगेश भट्टराई जस्ता यङहरू अहिले बुढा भइसक्यो, नयाँ पुस्ताले मा उनीहरू रहेनन्। अब त्यसरी चाहिँ समस्या हुने देखिन्छ।